हेलो साथीहरू नमस्ते। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई जापानमा तपाईले कति कमाउन सक्नुहुन्छ अथवा नेपालबाट तपाई जुनसुकै भिजामा आए तापनि जापान आएर चाहिँ कति कमाउन सक्नुहुन्छ, कति बचाउन सक्नुहुन्छ, यो विषयमा मेरो 2 वर्षभन्दा धेरै भयो म जापान बसेको र त्यही अनुभवको आधारमा धेरै कुराहरू भन्नेछु र सत्य कुराहरू भन्नेछु। किनभने अब धेरै साथीहरूलाई एउटा डिसिजन लिन पनि सजिलो हुनेछ यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने। साँच्चीकै जापान आउन खोज्नुभएको साथीहरू अनि चाहिँ प्लानिङ गरिराख्नु भएको साथीहरू र यसो बुझ्न मन लागेको साथीहरूको लागि यो भिडियो करेक्ट हुनेछ। किनभने मैले जति पनि भिडियोहरू बनाउँछु, जति पनि भिडियोहरूमा भन्छु, आफ्नै अनुभवहरू प्लस आफूले भोगेको कुराहरू मात्रै सेयर गरिरहेको हुन्छु है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा चाहिँ मैले जापानमा आएर कति कमाउन सकिन्छ, कति बचाउन सकिन्छ लगायतका कुराहरू र कुन कुन काममा चाहिँ कस्तो कस्तो खालको पैसाहरू चाहिँ कमाउन सकिन्छ, तिनी कुराहरू तपाईहरुलाई म सबै सेयर गर्नेछु है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि अब च्यानलमा जोडिनु होला। मैले यस्तै यस्तै भिडियोहरू बनाइराख्छु भन्न चाहन्छु र धेरै कुरा नगरी विषयवस्तुतिर जाउँ है त। आज चाहिँ म नाइट ड्युटी गरेर आएको, त्यही भएर हल्का अनुहार चाहिँ त्यस्तो फ्रेस देखेको छैन, खैर केही छैन। कुराकानी चाहिँ विषयवस्तुतिरै मोडौँ है। धेरैको सोचाइ चाहिँ के हुन्छ हेर्नुहोस्, नेपालमा चाहिँ जापानमा पैसा, जापान भनेको अब एकचोटि थियो पनि होइन, जापानको राम्रै नाम छ नि त, अहिले पनि नराम्रो छैन होइन। अनि नेपालबाट चाहिँ अलिकति भनौँ न अरूको कुरामा लै लै भएर धेरै साथीहरू आउनुहुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ म फ्याक्ट कुरा भन्न गइरहेको छु क्या, जापानमा चाहिँ तपाईँले कतिसम्मको एक्सपेक्ट गरेर आउने भन्ने कुरा क्या। अब पहिला हामी पनि त्यस्तै गरियो क्या, यसरी कमाइन्छ होला, यति कमाइन्छ होला भनेर टार्गेटहरू अलिक ठुल्ठुलो राखियो, तर सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। अब धेरै नेपालीहरू हुनुहुन्छ, अहिले 2 लाखभन्दा धेरै नेपालीहरू हुनुहुन्छ जापानमा। उहाँहरूमध्ये विभिन्न भिजा क्याटेगोरीमा हुनुहुन्छ नि त होइन। अब फर्स्ट भनेको स्टुडेन्ट भिजामा हुनुहुन्छ, त्यसपछि भनेको एसएसडब्लु हुनुभयो, त्यसपछि भनेको अब इन्जिनियरिङ भिजाहरूतिर पनि हुनुहुन्छ, अब कति साथीहरू चाहिँ कुक भिजातिर पनि हुनुहुन्छ होइन, अब बिजनेस भिजातिर पनि हुनुहुन्छ। यसै गरी विभिन्न भिजा क्याटेगोरी अनुसार कमाइ काज पनि फरक पर्ने हुन्छ। अब नेपालबाट अहिले धेरै आउने साथीभाइहरू भनेको चाहिँ कि त स्टुडेन्ट कि त चाहिँ एसएसडब्लु वर्किङ भिजातिरबाटै हो, अनि कुक भिजा है। म यो विशेष गरी 3वटा भिजामा आउने साथीहरूको कमाइ काजको बारेमा भन्छु है त। फर्स्टमा म एसएसडब्लुकै कुरा गर्छु होइन। एसएसडब्लुमा अब कामको क्याटेगोरी जुनसुकै भए पनि कमाइको हिसाब उस्तै नै हो है। तपाईँ फुड भन्नुहोस्, नर्सिङ केयर भन्नुहोस्, एग्रिकल्चर भन्नुहोस्, एग्रिकल्चर र तपाईँको एग्रिकल्चरमा अलिकति बढी हुनसक्छ, किनभने त्यो क्षेत्रमा तपाईँको ओभर टाइम जाङ्ग्योहरू चाहिँ बढी हुन्छ होइन। ओभर टाइम जुन काममा बढी हुन्छ अब त्यो त अभियसली अलिकति फरक पर्ने नै भयो होइन भने बेसिक कमाइ भनेको बराबरै हो। अब बराबर त हो, कति हो भन्ने लाग्न सक्छ साथीहरूलाई। अब तपाईँको बेसिक स्यालेरी नर्सिङ केयरदेखि लिएर होटल फुड सर्भिसतिर हेर्दाखेरि तपाईँको मिनिमम भनेको तपाईँको 1,60,000-70,000 है, तल्लो लेभल भनेको 1,60,000-70,000देखि तपाईँको 2,20,000, 30, 40, 50सम्म पनि जान्छ। तर त्यो बेसिकमा चाहिँ 50 मुस्किलै हुन्छ। तपाईँको बेसिक स्यालेरी चाहिँ 1,60,000-70देखि 1, 2, 15, 20, 30 चाहिँ बेसिक स्यालेरी हुन्छ है त। अब त्यसमा तपाईँको कसैले त्यही आते भन्छ क्या, त्यो अब यसो सपोर्ट गर्ने खालको कम्पनी, राम्रो कम्पनीहरू छ भने सपोर्ट गरिदिन्छ होइन, फ्यामिली सपोर्टहरू भनेर चाहिँ थोरै पैसा छुट्याइदिन्छ। अब कसैमा चाहिँ नाइट ड्युटीहरू गर्दाखेरि एक्स्ट्रा प्लस भएर पर्सेन्टेज जोडेर आउने हुन्छ। अब कसैको चाहिँ बोनसहरू राम्रो दिने हुन्छ। त्यसले गर्दा चाहिँ एभरेजिङको हिसाब गर्दाखेरि चाहिँ तपाईँको के हो भने हाराहारी नेपालीले कमाउने भनेको 2,50,000देखि 60, 70, 80को बिचमा चाहिँ कमाउनुहुन्छ टोटल पैसा। अब त्यसमा जापानको महँगी त तपाईँले सुन्नु नै भएको छ होला होइन। जापानको महँगी र यहाँको खानापिनाको महँगी त कति हो कति छ, यो विषयमा पनि म तपाईँलाई क्लियर गरिदिउँ। अब अरूको के कुरा गर्ने, मेरै कुरा गर्दाखेरि तपाईँहरूलाई अझ क्लियर होला होइन। तपाईँको मेरो यो रुमको भाडा 32,000 छ होइन, अझ सिङ्गल रुम हो खासमा 32,000 रुम भाडा छ। 32,000मा तपाईँको मेरो चाहिँ त्यो पानी बत्ती सबै इन्क्लुड नै छ त्यसमा। अब होइन पानी बत्ती होइन, म जस्ट रुमको मात्र 32,000 हो, पानी र बत्तीको छुट्टै है। अनि त्यसमा चाहिँ अब कम्पनीले मेरो 10,000 तिर्दिन्छ, 20,000 मैले आफू तिर्नुपर्छ। अब यो रुमको भाडाहरू पनि ठाउँ अनुसार फरक पर्छ। कुनै कुनै कम्पनीले फ्री अब त्यो आफ्नो होस्टेलहरू बनाएर फ्रीमा पनि दिन्छ आफ्नो कामदारहरूलाई, तर अब यहाँ प्रायः जस्तो जापानमा चाहिँ त्यो एक्सपेक्ट नराख्दा हुन्छ। त्यो चाहिँ भन्छ नि त्यो अपवादमा मात्रै हुने कुरा हो त्यस्तो कुनै पनि ठाउँमा। यहाँ चाहिँ रुमको कुरामा त्यस्तो छ। र अब तपाईँ आफै हिसाब लगाउनु न, खानाको पैसा आफै गर्नुपर्छ। अब महिनाको केही नभएको 20 त हुँदै होइन, 30देखि 40को एभरेजमा खान्छ मान्छेले यहाँ है, त्यति महँगो छ। अहिले त झन् तपाईँको 5 केजी चामललाई यहाँ 4000 पर्छ भनेपछि अब रामेन सामेन खाने अलि सस्तो मस्तो खाने मान्छेले 30,000देखि 40,000को एभरेजमा खाने खान्छ। कोठा भाडा यताउता गर्दाखेरि 30देखि 35-40 हजार त्यहाँ जान्छ, तपाईँको 60-70 हजार यहाँ गइहाल्यो। अनि अर्को भनेको अब ट्याक्सहरू जापानमा है एकदमै धेरै ट्याक्सहरू काट्छ, जेमा पनि तपाईँको स्यालेरी बोनस जे आउँछ सबैमा ट्याक्सहरू काट्छ। अनि तपाईँको पेन्सनहरू काट्छ, पेन्सन अनिवार्य हुन्छ जापानमा, जो मान्छे छिर्छ नि स्टुडेन्ट होस् कि वर्किङ होस् सबैले पेन्सन तिर्नुपर्ने हुन्छ। अनि पेन्सनहरू काट्छ गर्दाखेरि चाहिँ तपाईँको होकेन, अब यो तपाईँको होकेन भनेको चाहिँ अब हेल्थ इन्सुरेन्सहरू काट्दाखेरि चाहिँ अब त्यतै काट्छ तपाईँको लगभग 35देखि 40 हजार त्यहीँ काट्छ है। गर्दाखेरि त अब हेर्नुहोस् कोठाको खानाको गर्दाखेरि ल मान्नुहोस् 30,000ले पनि 30 तिहार लगभग 90 1 लाख रुपियाँ जति चाहिँ सर्लक्कै काट्ने पैसा हुन्छ क्या। अब 2,50,000 कमाउनेको 1 लाख रुपियाँ काट्ने भएपछि कति भयो त, 1,50,000 भयो। अब 1,50,000मा यहाँबाट नेपाल पठाउँदाखेरि अझ कहिलेकाहीँ रेट घटेर सर्लक्कै तल आयो भने चाहिँ त्यही नेपाली 1,30-20 हजार चाहिँ वर्किङमा एसएसडब्लु वर्किङतिर छिर्ने मान्छेहरूले चाहिँ कमाउनुहुन्छ है। यो एकदमै रियल कुरा है, तपाईँहरूले अरू साथीहरूबाट पनि बुझ्न सक्नुहुन्छ। र अब अन्य क्याटेगोरीमा तपाईँको कुक भिजामा आउने साथीहरूको अझ थोरै हुन्छ है पैसा। अब अलि धेरै अनुभव भएको अब लामो समय काम गर्ने साथीहरूको त छुट्टै होला, तर भर्खर आउने साथीहरूको चाहिँ लगभग नेपाली 70-80 हजार समथिङ हुन्छ है। अब तपाईँको स्टुडेन्टको कुरा गर्दाखेरि अब हप्ताको 28 घन्टा काम गरेर त्यसमा तपाईँको आफ्नो अब कसैको होस्टेल फी तिर्नुपर्ने हुन्छ, कलेज फी तिर्नुपर्ने हुन्छ, उहाँहरूको त खासै केही हिसाबै हुँदैन। अब उहाँहरूले ह्यान्ड क्यास यताउता गरेर अब वर्किङभन्दा धेरै कमाउनु पनि सक्नुहुन्छ। त्यो उहाँहरूको चाहिँ अब त्यही तपाईँ 28 घन्टाको हिसाबले कुनै कुनै ठाउँमा 1000, 1100, 1200, 1300, 1400 यस्तै यस्तै पैसा मिल्छ। अब त्यसरी नै हिसाब गर्न सकिन्छ। जापानको कमाइको हिसाब गर्दाखेरि चाहिँ नेपालीहरूले जापानमा कमाउने भनेको जापानिज 1,50,000 समथिङ हो है। अब त्यसैमा चाहिँ जापानमा अर्को कुरा गाह्रो कुरा के छ साथीहरू भने यहाँ भनेको फ्री माइन्ड काम छैन क्या, एकदमै प्रेसरवाला काम। जहाँ पनि जानुहोस् तपाईँ भाषाको प्रेसर, अब भाषा नभएपछि कामको प्रेसर, अब काम सँगसँगै तपाईँको अब भनौँ न आफूभन्दा माथिका स्टाफहरूको प्रेसर, हरेक कुराको प्रेसरै प्रेसर हुन्छ क्या यहाँ चाहिँ है। अनि यस्तो फ्री माइन्डले हुन्छ नि आफ्नै तालमा चाहिँ काम गर्न खासै त्यति धेरै नपाउने ठाउँ रहेछ कि यो। अनि त्यस्तो हुन्छ है जापानको सन्दर्भको कुरा गर्दाखेरि। अब कमाइ काजको हिसाबले चाहिँ मैले छर्लङ्ग भनिदिएँ है, तपाईँहरूलाई केही मनमा लागेको कुरा छ भने अझै केही कुराहरू भन्न सक्नुहुन्छ। अब मैले त्यो पेन्सनको कुरा गरेको थिएँ, त्यो पेन्सनको बारेमा नि म फेरि अर्को भिडियो बनाएर लिएर आउँला। आजको लागि चाहिँ जापानमा नेपालीले कमाउने पैसा भने यही नै हो। अब कसैले यहाँभन्दा म धेरै नै कमाउँछु यहाँ त्यहाँ भन्छ भने नि अब अलिअलि तपाईँको यो के भन्छ यो कृषितिर आउने साथीहरूले अलिक बलको काम पनि हुन्छ, कन्स्ट्रक्सन, अनि त्यसपछि कन्स्ट्रक्सनको आउने साथीहरूले अब ओभर टाइम पाउनुभयो भने त अब त्यसमै थपिँदै जाने हो होइन। अब त्यो त आफैले हिसाब लगाउन सकिने भयो। खास चाहिँ जापानमा त्यसरी मरिमेटी ओभर टाइम पनि हुँदैन, यहाँ काम फिक्स टाइम फिक्स हुन्छ लगभग। अब ओभर टाइम नहुने भन्ने नै होइन, फेरि अब कम्पनी अनुसार काम अनुसार हुन्छ ओभर टाइम पनि है, त्यो पनि हुन्छ। सो त्यही नै हो साथीहरू, यो कुरामा तपाईँहरू आउँदाखेरि कुन सेक्टरमा आउँदै हुनुहुन्छ, कस्तो सेक्टरमा आउँदै हुनुहुन्छ, कुन काममा आउँदै हुनुहुन्छ, त्यो कुरा एकदम राम्रोसँग बुझेर आउनु होला भन्न चाहन्छु। तपाईँको हरेक सेक्टरमा पनि अझ विभिन्न किसिमका हुन्छ कि यहाँ चाहिँ होइन जापानमा। अब तपाईँको हाम्रो नेपालमा पशुपालन भन्न बित्तिकै एउटै प्रकारको हुन्छ, धेरै कुराहरू यहाँ फरक हुन्छ। यहाँ अब नर्सिङ केयर भन्न बित्तिकै धेरै प्रकारको हुन्छ यहाँ पनि।
तिनी कुराहरू चाहिँ तपाईँहरूले राम्रो रिसर्च गरेर अथवा नजानेको कुराहरू अगाडि आएका साथीभाइहरूलाई सोधेर बुझेर, सेलरीको पनि विभिन्न प्रकार हुन्छ है। नेपालमा यति सेलरी भन्नु मात्रै हो, यहाँ धेरै कुराहरूमा त्यो फरक भेटिन्छ। त्यो कुराहरूलाई ध्यान राखेर आउनु होला भन्न चाहन्छु। सो आजको लागि यति नै, 10 मिनट जति बोलेँ म, निन्द्रा पनि लागेको छ, अब सुत्छु। फेरि नेक्स्ट भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि bye bye, take care, thank you so much.